आज चाहिँ हामी सैलुङमा, अब हामी चाइना ग्रेट वाल हेरिरहेका छौँ। सो अहिले चाहिँ हामी सैलुङ फाइनली आइपुगेका छौँ र वाकिङ भइरहेछ हाम्रो। पानी एकदमै धेरै परिरहेछ, देख्न सक्नुहुन्छ नजारा। It's very wonderful. मलाई चाहिँ इलामको एउटा गुफा थुम्की भन्ने ठाउँ जस्तो लागेको छ। चराचुरुङ्गीहरू पनि एकदम हिँडिरहेछन्, मस्त रमाइलो छ। झरीमा पनि यसरी ट्राभल गर्नु, ट्रेकिङ गर्नु हेल्थको लागि पनि एकदमै धेरै राम्रो। सो तपाईँहरूलाई पनि म सैलुङ भ्रमण गर्न चाहँदै हुनुहुन्छ भने प्लिज एकचोटि भिजिट गर्न नबिर्सिनु होला। हाम्रो जोयफुल ट्राभलसँग जोडिनु होला। ओके गाइस, सी you. आज हामी सैलुङबाट।
र तपाईँहरू देख्न सक्नुहुन्छ डाँडाकाँडा एकदमै धेरै सुन्दर छ। मौसम चिसो भए पनि यहाँको वातावरणले अर्कै अनुभूति दिलाइरहेको छ। अहिले चाहिँ हामी हिँडिरहेका छौँ र ठाउँ ठाउँमा डाँडाहरूको थुम्की देख्ने बित्तिकै मलाई चाहिँ भिडियो क्याप्चर गर्न मन लागेर मैले भिडियो खिचिरहेको छु। केही समयको पैदल यात्रा पछाडि हामी सैलुङ डाँडामा यसरी गफ गर्दै साथीभाइहरूसँग।
र अहिले चाहिँ हामी फाइनल्ली सैलुङको मेन डाँडामा आएको छौँ र अनि हामी यहाँ चौरी गाईको छुर्पी साथसाथै हामी घिउहरू पनि देखिरहेछौँ। अहिले एउटा छुर्पी चाहिँ मैले खाइरहेको छु। साथसाथै हाम्रो ह्याकिङ टिमहरू पनि यहाँ हुनुहुन्छ। सबैजना यता हेरिदिनुहोस् ल, एभ्री वान। ल कोही कोही चाहिँ यहाँ हाम्रो भाइरल भाइहरू पनि आउनु भएको छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी करिब करिब 3150 मिटर हाइटमा चाहिँ छौँ भन्ने चाहिँ यहाँ अनुमानित गरिएको छ, किनकि यहाँ लेखिएको रहेनछ, मैले त्यो खोजेँ। जस हामी 3000 भन्दा थोरै माथि नै छौँ, तर एकदमै धेरै यो मौसममा पनि यसरी घुम्न पाउँदा प्रकृतिको छुट्टै आनन्द। यो मौसममा पनि प्रायः हामीलाई सफा मौसम मनपर्छ, तर पनि यो मौसममा पनि छुट्टै किसिमको आनन्द भइरहेछ। It's a very wonderful. तपाईँहरूलाई पनि म आउने आग्रह गर्छु है त।
मौसम चाहिँ एकदमै धेरै धमिलिरहेको थियो अनि हामी चाहिँ धेरै चिन्तित थियौँ ताकि मौसम खुल्छ कि खुल्दैन भनेर। तर पनि एक किसिमले चाहिँ हामी परमेश्वरमा भरोसा राखिरहेका थियौँ कि यो मौसम चाहिँ आज खुल्छ भनेर। अनि त्यस पछाडि हामी चाहिँ माथि एउटा भ्यू टावर रहेछ अनि म र हाम्रो एकजना सर चाहिँ हामी भ्यू टावरमा चढेर त्यहाँको सिनहरू हेर्दै थियौँ। हेर्दा हेर्दै तपाईँको मौसम त हेर्नुहोस् त ल।
त जाउँ कुदुङ दिदी उतल।
ल यो बनाऊँ ल दिजु, यो चाहिँ बनाऊँ
हुन्छ
होइन मेरो मोनिटाइज भइसकेको छ, तल राख्नु।
नम्बर
हिजो सेल भएको
तपाईँ दुईजनाको त रेन्ट पक्कै राम्रो रहेछ।
सस्तो पनि पर्यो।